काउन्ट गर्ने होइन, फोन थिएन। अनि
के भयो निष्कर्षमा के भयो?
निष्कर्ष त पोजिटिभ नै भयो, पोजिटिभ रेस्पोन्स। हामीहरूले आज चाहिँ खास गरेर चाहिँ अपिल लेटर बुझाएको थियौँ अनि त्यहाँबाट हामीले जुन एउटा युनाइटेड हौँ र कसरी युनाइटेड हुन सक्छौँ भन्ने चाहिँ त्यो जुन जिल्ला जिल्लाबाट सम्मेलन हुँदै हामी केन्द्रमा सम्मेलन हुने त्यो एजेन्डाहरू मुख्य मुख्य हामीहरूले चाहिँ राखेर चाहिँ एउटा पत्र उहाँलाई चाहिँ समर्पण अर्पण गरेको छौँ। र त्यहाँ त्यो पछि उहाँकोबाट पनि जसरी हुन्छ सक्दो ट्राई प्रयास जारी नै रहनेछ हामीहरूलाई युनाइटेड राख्न भन्नेबाट एउटा एक खालको पोजिटिभ रेस्पोन्स चाहिँ पाएको छौँ र अपकमिङ डेजहरूमा के हुनेछ हेर्दैछौँ।
मुख्य एजेन्डा के थियो तपाईँहरूको? त युनाइटेडकै लागि पहल कदम हो।
युनाइटेड हुन हो र कसरी हुन सक्छौँ भन्ने एउटा हामीले एउटा एक खालको रोड म्याप पनि त्यो पत्रमा लेखेर हामीले दिएका थियौँ। That way we can get you can all be united भनेर चाहिँ, र त्यो उहाँले पढ्नु नै भयो होला सायद, हामीले पढेर पनि सुनाएको छौँ। र यति भने पोजिटिभ रेस्पोन्स आएको छ अहिलेसम्ममा।
तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
त्यस्तो कम्प्लिटली सेटिस्फाइड त नभनौँ, तर यति नै भनौँ कि त्यस्तो नेगेटिभ रेस्पोन्स छैन, पोजिटिभ रेस्पोन्स चाहिँ छ।
एन्टी लाइट अलिक पछाडि तान्नु त।
उहाँलाई चाहिँ आशावादी चाहिँ छ।
कति समय वेट एन्ड सी गर्नुहुन्छ तपाईँहरू?
सरी,
भनेको फेरि सडकमा तपाईँहरू यो पम्पलेट लिएर भोलिदेखि नै त आउनुहुन्न होला, होइन?
त्यो त हुँदैन होइन। अब हामी पर्खाइमा छौँ, अब के
लाइटले भएन।
त्यो लाइट भएन, उँभो फर्काउनु।
हुन्छ हेर्दैछौँ फ्युचर।
जस्तो कि तपाईँहरूले जेनजीहरू मिल्नुपर्छ भन्दै गर्दाखेरि कसरी कसरी मिल्न सक्छ भनेर मोडालिटी त बताउनु भयो होला प्रधानमन्त्रीज्यूलाई, कसरी मिल्न सकिन्छ यसो बताइदिनुहोस् न, के छ मिल्ने आधारहरू, कसरी मिल्न सकिन्छ?
मैले भनिहालेँ नि, हाम्रो एउटा जुन छ जिल्ला जिल्लाबाट जेनजी सम्मेलन हुनु पर्यो होइन। त्यसपछि चाहिँ केन्द्रमा हरेक जिल्ला जिल्लाबाट चाहिँ जो एउटा गुड रिप्रेजेन्टेटिभ हुन सक्छ जेनजीबाट, उहाँहरूलाई चाहिँ केन्द्रमा फेरि सम्मेलन भएपछि त्यसपछि चाहिँ हामीहरू युनाइटेड भएर त्यसपछि समग्र रूपमा चाहिँ कामलाई अगाडि बढ्यौँ।
युनाइटेड नहुँदाको त्यो खालीपन चाहिँ के लाग्यो तपाईँलाई? अभाव चाहिँ किन महसुस भयो? जेनजी युनाइटेड हुनुपर्छ भने तपाईँहरू किन यसरी सडकमा बस्छ?
Unity is the only solution. अनि युनाइटेड जबसम्म हुँदैनौँ नि तबसम्म यो देशमा परिवर्तन आउँदैन, किनभने हामीहरूको जुन मागहरू छ त्यो अझै धेरै बढेर जान्छ र हामीहरूको जुन सेल्फ इन्ट्रेस्ट त्यो छ नि त्यो मात्र बढेर जान्छ र सबैजनाको भावना समेटिँदैन, सबैजनाको मागहरू, सबैजनाको भनाइहरू समेटिँदैन। त्यसैले unity is the only solution and unity is the only power for now.
जस्तो कि सुन्नुहोस् न, मैले धेरै कन्फ्युजन पनि छ कि यहाँनिर। जस्तो कि तपाईँहरूले जिल्ला जिल्लाबाट सम्मेलन गर्नुपर्छ भन्नुभयो होइन, त्यो चाहिँ एउटा सरकारले त्यो वातावरण बनाइदिने हो कि अथवा त्यो कसैको नेतृत्व उनमा हुनुपर्ने हो कि त्यो कसरी हुन्छ, त्यसको एउटा हुन्छ नि
सबैजना सरकारले चाहिँ, किनभने सरकारको हातमा त्यो एउटा पावर छ कि होइन, हामीहरूले त आफ्नो तर्फबाट आह्वान गरि नै रहेको छौँ, सबैजनालाई बोलाइ नै रहेको छौँ, तर त्यो हिसाबले हुँदैन। सरकारले अफिसियली जब भन्छ नि सबैजनालाई चाहिँ एक ठाउँमा हो युनाइटेड हुनको लागि भनेपछि बल्ल हुने हो नि त। त्यसैले चाहिँ हामीहरूलाई सरकारको पनि यति बेला चाहिँ आवश्यक परेको।
भनेपछि कुनै आयोग अथवा केही यस्तो बनाएरै जानु पर्ला नि यसको लागि त होइन, कि के गर्नु, कसरी जान सकिएला?
What do you mean?
जस्तो कि एउटा आयोगहरू अथवा कुनै अर्गनाइजेसन टाइपको एउटा फर्म गरेर अनि पो जानु पर्ला, नभए भोलि एमालेको जेनजी भन्दा एउटाले अहिले पनि भनिरहेछ, र काङ्ग्रेसको जेनजी भन्दा एउटा माओवादीको जेनजी भन्दा यहाँ एकदमै गोल चक्करमा घुमिरहेको छ क्या, सबैले म जेनजी भनिदिने।
यति बुझ्नुहोस् कि एमालेको जेनजी, यो जेनजी, त्यो जेनजी होइन, जेनजीको भावना जसले बुझ्छ उसलाई मात्र जेनजी काउन्ट गरिन्छ होइन। र यति हो कि हामी आयोग बनाउनु पर्ने नबनाउनु त्यो होइन कि पहिला हामीलाई युनाइटेड हुन दिनुहोस् न। सरकारबाट अब के एउटा इनिसिएसन, अर्को नेक्स्ट मुभ के हुन्छ होइन त्यो हेरौँ, उहाँले कस्तो हिसाबमा फेरि डिसिजन लिनुहुन्छ, हामी त्यसको पर्खाइमा छौँ and we are extremely hopeful त्यसको लागि एन्ड we stay positive हुन्छ।
जेनजीहरूको मुख्य मुद्दा भनेकै सुन्नु न, भ्रष्टाचारको विषय थियो नि त, त्यो विषयमा केही गर्नुभयो तपाईँहरूले?
हामी हो भ्रष्टाचारको विषय हो अनि त्यो एजेन्डा अझै पनि रहेको छ हामीसँग होइन त्यो।
अनेक कुराहरू
तर हाम्रो अहिलेको लागि भनेको चाहिँ के चाहिँ प्रब्लम छ त, what is being problematic भन्दाखेरि नि डिभाइड भइरहेको छौँ नि त। डिभाइड हुँदाखेरि सरकारले कसको चाहिँ आवाज सुन्ने त, सबैको आवाज सुन्नुहोस् न भनेर चाहिँ युनाइटेड भए हुनुपर्छ भनेर चाहिँ हामीहरू
अनि त्यो आवाज सुन्नका लागि त तपाईँहरू युनाइटेड हुनुपर्ने होला नि त, सरकारले त कसरी
क्यामेरा माथि
हुँदैछ।
गर्नु?
हजुर, त्यही त हामी यहाँ एक्सक्युज मी, हामीहरू यहाँ कतिजना छौँ नि होइन, युनाइटेड हुँदैन आएका हौँ कि, त्यो हजुरहरूले ओभरलुक नगरिदिनुहोस् प्लिज, यति भन्छु।
कति कति दिनको
हामीहरू यहाँ सबैजना इन्डिभिजुअल इन्डिभिजुअल सबैजना ठाउँ ठाउँबाट युनाइटेड हुँदै आइरहेको छौँ र त्यो प्रोसेस जारी नै रहि नै रहेको छ र अझै पनि युनाइटेड हुने नै छौँ।
कुनै समय तपाईँहरूले 2 दिन 4 दिनको कुनै अल्टिमेटम अथवा टाइम दिनुभएको छ कि के छ सरकारलाई?
त्यस्तो त होइन, तर सकेसक्दो चाहिँ छिटै हामीले चाहिँ छिटै नै हामीहरूले चाहिँ उहाँबाट अझै त्यो पोजिटिभ कुन खालको मुभ नेक्स्ट मुभ हुन्छ त्यो आशा गरेको छौँ र यति हो कि हामी होपफुल छौँ for the further decisions steps.
अरू केही छ कोही साथीहरू?
कोही कसैको केही छ थप्नु?
त्यही सरकारमाथि धेरै आशा छ,
आउनुहोस् यता।
अगाडि आउनु न, अगाडि।
हाम्रो आशा पुरा हुन्छ भन्ने धेरै भरोसा छ।
मैले अघि भनिसकेँ सरकारबाट के भूमिका हुनसक्छ भनेर। हजुर दोहोऱ्याइ दोहोऱ्याइ एउटा प्रश्न नसोध्नुहोस् होइन। Thank you so much यसरी आइदिनु भयो र हाम्रो कुरा सुन्नको लागि रेडी भइदिनु भयो। Thank you so much.
उहाँ brother बोल्ने हो, अब आउनु त अगाडि।
जय नेपाल, जय परिवर्तन।
ब्रदर बोल्न यता आउनु, अगाडि आउनु, अगाडि।
तपाईँहरू यत्रो ग्रुप हुनुहुन्छ नि, केबाट फेसबुक ग्रुप भन्छ अथवा अरू केहीबाट कसरी?
यो म चाहिँ घाइते हो। अनि उहाँ let's unite Gen Z for परिवर्तनहरूलाई समर्थन जनाएर उहाँहरूसँगै अहिले संवादमा पीएमसँग संवाद गरेर आएको हो। र उहाँ सुदन गुरुङ, मिरज ढुङ्गाना, प्रवेश अथवा लगायतका डिभाइडेड टिमहरू जो जो अहिले फेस हुनुहुन्छ नि, उहाँहरूसँग नआउनु र उहाँहरूलाई समर्थन जनाउनुको कारण एउटै मात्रै हो, उहाँहरूले हामीलाई विश्वास दिन सक्नुभयो होइन। उहाँहरूले विश्वास मतलब घाइते र शहीदका परिवारलाई फ्रन्ट लाइनमा राखेर हामी अगाडि बढ्छौँ, एकता भएर अगाडि बढ्छौँ भन्नुभयो।
कस्तो विश्वास?
तर सुदन गुरुङ जस्तो उहाँ लिडर भन्ने मान्छेले चाहिँ होइन, तिमीहरू पहिला केटा हो, भेला भएर आइज अनि एकता भएर जानुपर्छ। That's not the thing. उहाँहरूले सपोर्ट जुन तरिकाले घाइते र शहीदको परिवारलाई सरकारले त अहिले हेर्ने अथवा सरकारले त सुनिने इफेक्टिभ वे भनेको त घाइते र शहीदको परिवारको एकता बेस्ट हो नि त। उहाँ हामीलाई चाहिँ फ्रन्ट लाइनमा राखेर एक भएर देशैभरि अगाडि बढ्छु भन्ने हिसाबले चाहिँ हामी घाइतेको टोलीले पनि उहाँहरूलाई समर्थन जनाएको छौँ। भोलि उहाँहरूले हाम्रो समर्थनलाई चाहिँ घुसपेट भएको छ भने फेरि भोलि उहाँहरूले हामी राम्रो गर्दैनौँ, तर यति विश्वास छ उहाँहरूले त्यसो गर्नु हुँदैन र भोलिका दिनमा हामी सबै एकता हुनुपर्छ र प्रधानमन्त्रीज्यूले पनि यो छलफल गर्छौँ अनि फेरि पछि बोलाउँछौँ भन्ने प्रवृत्ति अस्ति पनि 4 घन्टा बसेको थियो नि त बालुवाटारमा, त्यो प्रवृत्ति चाहिँ हुनु भएन। छलफल गर्नु पर्यो र निर्णय निकाल्नु पर्यो। Let's unite भन्ने जेनजी फर परिवर्तन भन्ने टिमले गरेको कामलाई हामी सबैले समर्थन गरेर हुन्छ नि, even Sudan Gurung, even Miraj Dhungana, even Pravesh दाहालले पनि उहाँहरूले देशैभरि क्याम्पेन गर्छु, देशैभरि प्रोग्राम चलाउँछु, देशैभरिको हरेक जिल्लामा एक एकजना प्रतिनिधित्व गरेर देशैभरि एउटा हुन्छ नि जेनजीको एउटा चाहिन्छ भन्नुभएको छ नि, जुन तरिकाले जेनजीको एउटा मोमेन्ट नै चाहिन्छ, अवेरनेस नै चाहिन्छ, जनतालाई पनि अवेर गराउनु पर्यो नि त, जनता पनि सचेत छैन नि त अहिले, जनता पनि सचेतना आउनु पर्यो भनेर चाहिँ उहाँहरूले गरिरहनु भएको छ। यो काममा म पनि as a Gen Z for परिवर्तनको एज अ एउटा अगुवा नै, हामी सबै अगुवा हो, हामी जति पनि छौँ नि, हामी 8, 6, 7 जना बस्यौँ होला आज, किनभने केही कारण थियो, केही रुल्स थियो, रेगुलेसन्स थियो, त्यही भएर चाहिँ हामी माथि प्रधानमन्त्रीज्यूसँग 6, 7, 8, 9 जना बस्यौँ आज। तर कस्तो छ भने एकजना फेरि म एउटा कुरा गर्छु लास्ट है, एकजना शहीदको परिवार हुनुहुन्छ है, हाम्रो तिलक बहादुर श्रेष्ठ हुनुहुन्छ, उहाँ हुनुहुन्छ बाबा, उहाँलाई चाहिँ अनि लाइक शहीदको फ्यामिली घाइतेको शहीदको फ्यामिलीको कमिटीमा पनि मजाले थाहा रहेछ। अनि के अरे घाइते शहीदको फ्यामिलीको कमिटीले पनि उहाँलाई र सम्पूर्णलाई अगाडि बढ्नु पर्यो र हुन्छ नि अवसर खोज्नु भएन, देशको लागि लडेका थियौँ हामी आज घाइतेहरू अगाडि बढ्दै गर्दा र शहीदको फ्यामिलीको बच्चाहरू अगाडि बढ्दै गर्दा एउटै माग लिएर बढेका थियौँ भने आज यो टाइममा आउँदा चाहिँ शहीदको फ्यामिलीको माग फरक किन र घाइतेको माग फरक किन र सुदन गुरुङ, मिराज ढुङ्गाना लगायतका माग फरक किन? एउटै माग हुनुपर्छ। जेनजीको मुभमेन्ट अनुसार जेनजीले बोकेको एजेन्डा, जुन आन्दोलनमा तेस्रो 24को आन्दोलनमा जेनजीले बोकेको एजेन्डाको लागि एजेन्डा जसरी थियो सरकार त्यसरी चुनाव गर्ने भने we are ready, नत्र भने अगाडि पुरानै तवरले हुन्छ नि चुनाव गर्नु, 2 वर्ष अगाडि सानो चुनाव गर्नु भने त जसरी पनि केपी ओलीले गरिदिइहाल्थ्यो नि, गठबन्धन गरेर आजको भोलि नै गरिदिन्थ्यो नि, त्यसको लागि गरेको होइन। चुनाव हुन्छ त जेनजीले जेनजीको एजेन्डा, जेनजीको मुभमेन्टले मागे अनुसार चुनाव हुन्छ, नभए हुँदैन। अहिले no more questions, we are हामी घाइते अनि त्यस पछाडि शहीदको परिवार अनि let's unite अनि एभ्री नेपाली, सबै नेपालीलाई हामी यहीँबाट आह्वान गर्छौँ, जोडिनुहोस्, जोडेपछि हामी सँगै जाउँ हुन्छ नि। सरकारले गलत गर्दैछ भने पनि आवाज उठाएर औँला ठडाएर सरकारलाई सही बाटोमा, सही निर्देशनमा लाने बाटो क्रिएट गरौँ। त्यसको लागि चाहिँ सम्पूर्ण शहीदको फ्यामिली, घाइतेको फ्यामिली अनि सम्पूर्ण नेपाली अनि सम्पूर्ण सङ्गठन एक भएर अगाडि बढ्यौँ भने it is possible. नभए त्यो हाम्रो रगत हुन्छ नि, शहीदको रगत खेर जानु भएन, शहीदको रगत खेर जान्छ। त्यो तपाईँहरू चाहनुहुन्छ भने शहीदले लतपतेको हुन्छ नि फेरि सरकार चाहनुहुन्छ भने चाहिँ तपाईँहरू आफ्नो बाटो गर्नुहोस्, तर let's unite भएर अगाडि बढ्नुहुन्छ भने हामी सम्पूर्णलाई समर्थन गरेर अगाडि आउनुहोस्, हामी यो आह्वान गर्छौँ। अहिलेलाई नो मोर क्वेसन है।
ल।